पृथ्वीको नक्सामा दुई ठूला देशहरू चीन र भारतको बीचमा रहेको इँटा आकारमा सानो त्यो देश हो नेपाल। आकारमा सानो भए पनि यस देशका अनेक रोचक विशेषताहरू रहेका छन्। भौगोलिकदेखि सांस्कृतिकसम्म अनेक विविधतापूर्ण विशेषताले भरिएको देश हो हाम्रो नेपाल। नेपालका केही रोचक तथ्यहरू आज हामी तपाई समक्ष प्रस्तुत गर्दैछौँ, जुन तपाईका लागि रमाइलो लाग्ने हामीलाई अपेक्षा छ। विश्वका 8वटा अग्ला हिमाल। नेपाल हिमालय हिमालको देश भनेर चिनिन्छ। उसो त ढुङ्गादेखि रुखका बुटासम्ममा भगवान देख्ने नेपालीहरूले मन्दिर पनि उत्तिकै बनाएका छन्। हिमालको सन्दर्भमा नेपालमा विश्वका 8000 मिटर भन्दा अग्ला 8वटा अग्ला हिमाल नेपालमा पर्छन्। यीमध्ये 8091 मिटर अग्लो अन्नपूर्णदेखि 8848.86 मिटर अग्लो विश्वकै छानो सगरमाथासम्म यहीँ पर्छन्। यी दुई हिमालसँगै 8586 मिटर अग्लो कञ्चनजङ्घा, 8516 मिटर अग्लो लोसे, 8481 मिटर अग्लो मकालु, 8201 मिटर अग्लो चोयु, 8167 मिटर अग्लो धौलागिरी 1 र 8156 मिटर अग्लो मनास्लु हिमाल पनि नेपालमै पर्छन्। यी हिमाल आरोहण गर्न र घुम्न हजारौं पर्यटक प्रत्येक वर्ष नेपाल आउने गरेका छन्। सबैभन्दा गहिरो खोज। नेपाल अग्ला हिमालहरूको देश भनेर त विश्वमा चिनिएकै छ। गहिरो खोज पनि नेपालमै छ भन्दा आश्चर्य लाग्नु स्वाभाविक पनि हो। नेपालमा कालीगण्डकीको खोज विश्वकै दोस्रो गहिरो खोज हो। यो खोज 4375 मिटरको रहेको छ। यो खोज अन्नपूर्ण र धौलागिरीको बीचमा कालीगण्डकी नदीले बनाएको खोज हो। भौगोलिक उचाइमा विविधता। नेपाल मात्र यस्तो देश हो जहाँ 59 मिटरदेखि 8848 मिटरसम्मको उचाइ रहेको छ। यसरी नै विश्वको सबैभन्दा उचाइमा रहेको तिलिचो ताल 4800 मिटर पनि यहीँ पर्छ। सबैभन्दा अग्लो उपत्यका अरुण उपत्यका र गहिरो घाँटी कालीगण्डकी 1200 मिटर तथा अग्लो घाँसे मैदान चितवन पनि नेपालमै रहेको छ। हिन्दू बहुल देश। नेपाल विश्वमै हिन्दू बहुल मुलुक हो। यहाँ 80% भन्दा बढी हिन्दू धर्म मान्ने मानिसहरू बसोबास गर्छन्। गणतन्त्र घोषणा हुनुपूर्व हिन्दू अधिराज्य रहेको नेपाल गणतन्त्रपछि धर्मनिरपेक्ष बनेको हो। तर हिन्दू राज्यको माग गर्दै केही राजनीतिक दल र समूहहरू निरन्तर आन्दोलन र अभियानमा सक्रिय छन्। हिन्दूपछि झन्डै 11% बुद्ध, 4% मुस्लिम र अन्य 4% धर्म मान्नेहरू रहेका छन्। बुद्धको जन्मभूमि। विश्वभर शान्तिको सन्देश दिने गौतम बुद्धको जन्म पनि नेपालमै भएको हो। नेपालको कपिलवस्तुमा बुद्धको जन्म भएको इतिहास रहेको छ। बुद्धको मार्गलाई बुद्ध धर्मका रूपमा विश्वभर अनुसरण गर्दै आइएको छ। कतिपय देशहरू त बुद्ध धर्म प्रधान देश पनि रहेका छन्। अति खतरनाक जनावर भएको देश। नेपाल भौगोलिक सांस्कृतिक हिसाबले मात्र होइन, पर्यावरणीय हिसाबले पनि अनौठो मुलुक हो। यहाँ निकै खतरनाक मानिएका जीवजन्तुहरू पनि पाइन्छन्। नेपालमा हिम चितुवा, एसियन गैंडा, बंगाल टाइगर, डल्फिन, विषालु मध्येको सर्प गोमन, इन्डियन अन्जिङ्गर, घडियाल गोही, कछुवा लगायतका जीवजन्तुहरू रहेका छन्। एक सिंगे गैंडा पनि नेपालमै रहेको छ। हिम मानव यति पाइने ठाउँ। नेपालमा हिम मानव यति पाइने गरेको उल्लेख गरिएको छ। हिमाली भेगमा मानिसहरू हिमालमा पाइने मानव यति भेटिएको बताउँछन्। उनीहरूको अनुसार हिमाली भेगमा हिउँमा ठुल्ठुला पाइतालाका छाप जुन भेटिन्छन् ती यतिका पाइतलाका छाप हुन्। त्यसो त योगी नरहरिनाथले पनि टाढाबाट यति देखेको कुनै ठाउँमा लेखेका छन्। उनले यतिको भौतिक शरीर र हाउभाउ अनि चालबारे पनि उल्लेख गरेका छन्। यद्यपि त्यसपछि यतिको अस्तित्व देख्नेहरू भने भेट्न मुस्किल रहेको छ। कतिपयले यति देखेको दावी गरे पनि यतिको तस्बिर लिन र विश्वास तुल्याउन भने सकेका छैनन्। तर नेपालको हिमाली भेगमा यति रहने गरेको धेरै पर्यटक र अनुसन्धानदाताहरूले बताउँदै आएका छन्। वीर गोर्खालीको मुलुक। नेपाललाई वीर गोर्खालीको मुलुक भनेर चिनिन्छ। इतिहासमा विश्वविजेता बेलायतलाई गोर्खाली सैनिकले परास्त गरेको उल्लेख छ। सोही कारण बेलायतले नेपालीहरूलाई आफ्नो सेनामा भर्ना गर्न थाल्यो। आज पनि गोर्खालीहरू बेलायती र भारतीय सेनामा कार्यरत छन्। वीर मात्र नभएर इमान्दार र वफादार भनेर चिनिएका नेपालीका बारेमा विश्वविजेता नेपोलियन बोनापार्टले भनेका थिए अरे, मलाई संसारका कसैसँग डर लाग्दैन, तर गोर्खालीको नाम सुन्ने बित्तिकै मेरो मुटु काप्छ। यसरी नै गोर्खालीको पहिचान खुकुरी पनि हो। खुकुरी नचाहेरै हाम्रा पुर्खाले अंग्रेजहरूलाई लखेटेका इतिहास स्वर्ण अक्षरले लेखिएको छ। नेपालको पात्रो। पश्चिममा ग्रेगरी क्यालेन्डर प्रयोग हुन्छ भने नेपालमा भिन्न क्यालेन्डर प्रयोग हुन्छ, जसमा नेपाली पात्रो वा विक्रम सम्वत प्रयोग हुन्छ।
यसमा चन्द्रमास र सूर्यमास दुवै हुन्छ। नेपाली पात्रो ग्रेगरीको पात्रोभन्दा झन्डै 57 वर्ष 8 महिना अगाडि छ। नेपालको पात्रोको अर्को विशेषता भनेको यहाँका विभिन्न जात र समुदायका आफ्नै किसिमका पात्रोहरू रहेका छन् र कतिपयका पशुपक्षीका नाममा राखिएका वर्षहरू पनि रहेका छन्। खानपान। नेपालीहरूको खानपान प्राय एकै खालको पाइन्छ। नेपालीहरू दैनिक भोजनमा दाल, भात, तरकारी र अचार मन पराउने गर्छन्। नेपालको नक्सा र पोर्चुगलको नक्सा उस्तै। विश्वको मानचित्रमा नेपाल र युरोपेली मुलुक पोर्चुगलको नक्सा उस्तै देखिन्छ। चतुर्भुज आकारका यी दुई देशको नक्सा मध्ये नेपालको नक्सालाई ठाडो पार्दा वा पोर्चुगलको नक्सालाई तेर्सो पार्दा उस्तै देखिन्छ। गाई मार्नु अपराध। नेपाल हिन्दू बहुल मुलुक हो। यहाँ 80% भन्दा बढी हिन्दू धर्म मान्नेहरू बसोबास गर्छन्। हिन्दू धर्ममा गाईलाई आमा समान मानिएको छ। तसर्थ हिन्दू धर्ममा गाई मार्नु अपराध मानिन्छ। नेपालमा पनि गौवध वा गाई मार्नु अपराध मानिन्छ। गाईलाई नेपालमा राष्ट्रिय जनावरको रूपमा मानिन्छ। दर्जनौं विश्व सम्पदा सूचीमा परेको क्षेत्र। नेपाल यस्तो देश हो जहाँ युनेस्को विश्व सम्पदा सूचीमा परेका दर्जनौं क्षेत्र र विषयहरू रहेका छन्। यसरी नै काठमाडौँलाई जीवन्त सांस्कृतिक संग्रहालय पनि भनिन्छ। त्रिकोणात्मक झण्डा। नेपालको झण्डाको आकार विश्वका अन्य देशका झण्डाको आकारभन्दा फरक छ। नेपालको झण्डा त्रिकोणात्मक दुई भागमा बनेको छ, जसमा चन्द्र र सूर्य अंकित छ। अन्य देशका झण्डा चतुर्भुज आकारका छन्। नेपालको झण्डाको किनारामा गाढा निलो रङ र त्रिकोण भागमा रातो रङ रहेको छ। स्वतन्त्र राष्ट्र। नेपाल इतिहासमै कहिल्यै उपनिवेश नरहेको राष्ट्र हो। स्वतन्त्र मुलुकका रूपमा नेपाल आजसम्म अस्तित्वमा छ। उपनिवेशमा नरहेका कारण नेपालको अन्य देशको जस्तो स्वतन्त्रता दिवस पनि छैन। जीवित कुमारीको देश। नेपालमा सांस्कृतिक, भाषिक, भौगोलिक, प्राकृतिक विविधता हुनु नेपालको खास विशेषता हो। नेपाल धर्मनिरपेक्ष मुलुक घोषित भए पनि यहाँ प्राय विभिन्न धर्ममा आस्था राख्नेहरूको बाहुल्य छ। नेपालमा विशेष गरी काठमाडौँका नेवार समुदायमा कुमारीलाई पूजा गर्ने चलन छ। कुमारी जीवित देवीका रूपमा पुजिन्छ। कुमारीको अर्थ मासिक स्राव सुरु नभएकी कन्या भन्ने बुझिन्छ। अभिवादनमा नमस्ते। नेपालीहरू एक अर्कालाई भेट्दा आदर गर्नुपर्नेसँग भेट्दा वा देवालयहरूमा पुग्दा दुई हात जोडेर नमस्कार गर्ने गर्छन्। अन्तस्करणबाटै अभिवादन गरिएको दर्शाउने नेपालीको यो तरिका विश्वमै भिन्न रहेको छ। आदरणीय दर्शकवृन्द, आज हामीले नेपालका खास विशेषताहरूको बारेमा कुरा गर्यौं। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। अन्य भिडियोहरूमा तपाईँ हाम्रो भेट फेरि पनि हुने नै छ। हाम्रो भेट।